10 मिनटको भिडियो हेर्दाखेरि 500 रुपैयाँ रिचार्ज खेत्री गयो। ल 10 मिनटमा 500 रुपैयाँ रिचार्ज खेत्री गयो।
ल हेर्नुहोस् त, मौका आउँछ पर्खिँदैन, खोला आउँछ फर्किँदैन भन्ने चाहिँ यसले जनाउँछ है। अब
आजको यो भिडियोले त्यही प्रुभ गर्यो नि त।
ल हो,
नमस्कार सेवारो रेस्पेक्टेड सबैमा, एउटा फेरि अर्को न्यू भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागतम गर्न चाहन्छु, स्वागतम भन्न चाहन्छु होइन। हाँसो हाँसो पनि लागिरहेछ होइन, रमाइलो पनि भइरहेछ। आज हामी एउटा रमाइलो भिडियो बनाउँदैछौँ। विशेष गरेर आज चाहिँ मैले एउटा नयाँ जुत्ता किनेर ल्याएको छु होइन। त्यो नयाँ जुत्ता चाहिँ आज यहाँ विशेष छ नयाँ जुत्ताको पनि होइन। आज यहाँ नयाँ स्टोरी बनेको छ। आज चाहिँ एउटा नयाँ जुत्ता किनेर आएको छु। आज दिनभर घुमेँ होइन, तर घुमेको दृश्यहरू चाहिँ मैले भिडियोमा निकालिनँ होइन, किनभने यो जतासुकै भिडियो खिचिहेऱ्यो भने मलाई चाहिँ आजकल चाहिँ लाजा लाग्छ क्या, किनभने मलाई अलिक भिडियो बनाउन आउँदैन, बोल्न पनि आउँदैन होइन।
ऐनामा छैन।
सो लास्टमा रात पऱ्यो होइन, रात परिरहेछ होइन, अहिले राति भइसक्यो। पुण्यजी खाना पकाउँदै हुनुहुन्छ, म यहाँ भिडियो बनाउँदैछु होइन। सो आज चाहिँ यो एउटा जुत्ता एउटा किनेर ल्याएको छु मैले होइन। एकदमै दामी भनेर म भन्दिनँ, तर निकै राम्रो छ, मलाई चाहिँ मन परेको छ होइन, विशेष गरेर होइन। सो अब यो जुत्ता किनेको उपलक्ष्यमा चाहिँ अब तपाईँहरूले पनि किन खाली छोड्नु होइन, यहाँनिर तपाईँहरूले पनि हेर्नुभयो भने रमाइलो पनि हुन्छ भिडियो होइन, भिडियो रमाइलो खालको पनि छ होइन। सो अब यो जुत्ताको दाम चाहिँ कति हो त, वास्तवमा जुत्ताको दाम कति हो त होइन, जुत्ताको दाम तपाईँहरूले अन्दाज गरेर यहाँनिर 500को रिचार्ज जित्न सक्नुहुन्छ भन्ने एउटा राम्रो खबर लिएर आएको छु होइन। यो भिडियोमा तपाईँले यो भिडियो हेर्नुहोस् होइन, जुत्ताको दाम कति हो त अनुमान गर्नुहोस् होइन। अनुमान गरेर चाहिँ 500को रिचार्ज पनि जित्न सक्नुहुनेछ। 500को रिचार्ज जित्नुहोस् होइन, 10 मिनटको भिडियो हेरेर 500 रुपैयाँ कमाउनुहोस्। यही भन्दै अब म चाहिँ के गर्न चाहन्छु, तपाईँहरूले जुत्ता देखाउन चाहन्छु। पुण्यजी, त्यो अघि त्यो मैले नयाँ जुत्ता किनेर ल्याएको छु नि, त्यो जुत्ता लिएर आउनुहोस् त।
हजुर, नयाँ नयाँ
हजुर,
नयाँ कुन त्यो लाउने देश जाँदा लगाउने त्यो भनेको?
लावाने देश जाँदा लाउने, लावाने देश जाँदा लाउने, लावाने देश जाँदाखेरि लाउने जुत्ताको आज विशेष यहाँ के अरे, यही हो।
ए ल, यही हो।
यता अलिक त तल देखाउनु त, तल राम्ररी देखाउनु त। यो जुत्ताको दाम ठ्याक्कै भन्ने अथवा छेउछेउमा भन्नेलाई होइन, मैले यो भिडियो हेरेर 500को रिचार्ज जित्नुहोस् भन्ने पुरस्कार राखेर यो जुत्ताको ठ्याक्कै अब ठ्याक्कै भन्नुभयो भने 500 रुपैयाँ पाइहाल्नुभयो, 500को रिचार्ज होइन। अब ठ्याक्कै छेउछेउ मात्रै मिलाउनु भयो भने पनि 300 रुपैयाँ जति पाउनुहुन्छ, अझै छेउछेउ मात्रै मिलाउनु भयो भने चाहिँ 200 रुपैयाँ जति पाउनुहुन्छ। 200 रुपैयाँ चाहिँ पक्का पाउनुहुन्छ। त्यसैले 200को रिचार्ज जित्न सक्नुहुन्छ। यो जुत्ताको ठ्याक्कै दाम भनेर हजुर
एउटा यो एउटा त भुइँमा राखेर भनौँ, देखाऊँ न मजाले।
हो, लु मजाले देखाउनुहोस् त।
ल ल ल हेरौँ।
लु जुत्ता कस्तो छ? जुत्ता
है जुत्ता त साह्रै राम्रो भनौँ भने फेरि फेरि पनि मक्ख पर्छ होला, नराम्रो भनौँ भने नराम्रो छैन, ठिक छ।
जुत्ता त एकदम राम्रो नि।
ल
अब यसको दाम चाहिँ मैले झन्डै भनिपठाएँ, यसको दाम त नभनौँ अहिले होइन। यो चाहिँ वास्तवमा केमा छोडिएको छ, 500को रिचार्जमा छोडिएको छ नि त। अलिक तल ल्याउनु त, अलिक तल, साह्रो माथि हो।
ल जुत्ता
ठक्क यसको जोडी पनि देखाइदिनु न, जोडी देखाइदिउँ न होइन। ठ्याक्क जुत्ताको चाहिँ के भन्नु पर्यो, दाम अन्दाज गरेर 500को रिचार्ज जित्न सक्नुहुन्छ।
हेर्नुहोस्, जुत्ता अब हेर्नुहोस् है त, उज्यालो होइन साथीहरू कहाँ टल्कियो होला नि, यसरी हेर्नु, यसरी हेर्नुहोस्।
टल्किन होला, अगाडि पछाडि
ल यसो गऱ्यो भने टल्किन्छ।
देखाउनुहोस् त ल, टक्कसँगले। लु है लु है लु है, ट्याक्क यो भिडियो हेर्ने, 500 रुपैयाँ रिचार्ज जितिहाल्ने होइन।
ल हेर्नुहोस् जोडी, ल हेर्नुहोस् परेवा, जोडी परेवा जसरी बसेको रहेछन्।
लु पुण्यजीको भन्ने के छ यो 500 रुपैयाँ पुरस्कारमा? जुत्ताको अनि दामै अन्दाज गरेर 500 रुपियाँको रिचार्ज जित्ने भनेपछि त अनि कस्तो राम्रो अफर आयो त लु भन्नुहोस् त।
होइन, यो चाहिँ बम्पर भन्छ कि यसलाई। बम्पर भनेको एउटा बाटो, गाडी कुद्दाखेरि बिचमा बम्पर लगाएको हुन्छ, त्यसलाई नि बम्पर भन्दो रहेछ। अनि अब यसमा पनि आयो बम्पर भनेपछि यो चाहिँ मौकाको फाइदा हो है। यो चाहिँ एउटा अवसर पनि हो। यो यसको दाम मिलाएर मात्रै पैसा पाउनु भनेको त फोकटमा हो, सोच्ने हो ड्याङ कति पर्ला, अन्दाज हेर्नुहोस् राम्रोसी, पहिले हेर्नुहोस्। ल
अन्दाज गरेरै 500को रिचार्ज जित्नु छ होइन।
यो हेरेपछि
आमा कति सोलिड।
ल अब यति हेरिसकेपछि त यसको दाम त पक्कै पनि थाहा होला। थोरै भाउ खोजेर खोजेर।
कसले होला त?
प्रकाश
हजुर
यहाँ आऊ त,
किन हौ?
किनालाई थाँती राखेर आऊ न पहिले।
ल ल ल अहिले भन्नुहोस् त।
ल यो चाखा त
यो किरा कहीँ खान्छ मान्छेले? हेत्तेरी यो किरा छ नि त्यहाँ त।
कहाँ किरा हुनु, चाखा न।
हे त्यहाँ किरा छ, किरा खाँदैन त्यो कसरी खानु? तपाईँ एकचोटि चाख्नु त।
किराले खाएको चिज मान्छेले खानुहुन्छ क्या, यो राम्रो हो।
त्यही त एकचोटि चाखेर नि तपाईँले
अरे पकाएर चाख्छु क्या म चाहिँ, अगाएको छु।
पकाएर मात्रै आफूले चाहिँ के खाएर अगाउनु भएको?
भान्से पकाउँदा पकाउँदै अगाउँछ अरे, होइन नि, यो कहाँको पकाएको भए पो चाख्नु।
चाखेर यसो अनि फटा फटा भान्से पर्ने रहेछ त।
कति दुईजनालाई ठिक छ?
दुईजना? अप यत्रो खानु दुईजनाले? त्यो पनि तरकारी।
यो अर्ग्यानिक हो नि त, यो घट्छ घट्छ अलिअलि। अचारको बेल्ट खान्थ्यो होला है।
त्यो चाहिँ के, त्यो पनि पकाउने भोलि बिहान?
यो सफा कसरी गर्नु? सफा हुँदो रहेछ त हौ हामीहरूले काम गर्दा त।
खाक्सी लाउनु नि, खाक्सी।
खाक्सी लाउँदा त्यो त अनि एक महिनामा सकिएला त नि। फिल्टरको पानीले झ्याम्मा झ्याम्मा पखाल्नुपर्छ। यसरी नजानेको काम चाहिँ सिक्नु भन्छन्, आफूलाई सिक्न इच्छै लाग्दैन, जान्ने जस्तो लाग्छ जेमा पनि आफू।
अनि एउटी भाउजू ल्याउनु पर्यो,
दुईटी तिनटी लिएर त अनि अहिलेको जमानामा लैजाला नि त मामा घर,
एउटी मात्रै ल्याउनु पर्यो नि त। अनि
कहाँ पाउनु हो एउटी।
एउटी जति ल्याइसक्नु भएको कि कसो हौ? दुइटीको कुरो पो आयो त यहाँ त।
है के कुरो गर्छौ तिमी, सपनामा छौ कि विपनामा छौ?
दुइटी भनेपछि त अनि कुरो त्यही बुझियो नि त हौ।
सेन्ट त आउँदो रहेछ त यहाँ त।
किराको सेन्ट, किराको टेस्ट चाहिँ कस्तो हुन्छ होला है खायो भने होइन?
किराको टेस्ट के हुनु, करेलो किचिको गर्छ होला, अलि छिप्पेको हड्डी क्रुङ्ग गर्छ होला। खास गरी यो पानी पिउनु अरे के, यो पानी पियो भने चाहिँ असली भिटामिनहरू सबै यहाँ जान्छ अरे। यो पानी पियो भने मान्छेलाई एकदम धेरै तागत आउँछ अरे। पकाएर खाँदाखेरि 25% आउँथ्यो भने 75% चाहिँ यसमा गएको छ भनेपछि अर्ग्यानिक हो।
विशेष गरेर अर्ग्यानिकको होइन?
एक कराई तात्यो होला, कराई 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 कराई।
कस्तो कराई पनि बिर्सिनु भएको अनि तातेछ के?
यो डुप्लिकेट हो कि क्या हो?
हजुर
अर्कै बच्छ त,
वे यो त महा ओरिजिनल पर महा ओरिजिनल।
यो ओरिजिनल होइन।
त्यो हेर्नु त नामै के छ? लक्ष्मी।
लक्ष्मीभन्दा पहिले सुन छ।
लक्ष्मी भनेको चाहिँ नेपालमा शब्दैमा काफी छ नि लक्ष्मी भनेको। अनि लक्ष्मी भनेको घरमा लक्ष्मी, तिहारमा लक्ष्मी, दसैँमा लक्ष्मी, लक्ष्मी लक्ष्मी, नाम लक्ष्मी।
यो लक्ष्मी त फोटोमा हुन्छ, यो सुन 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 त घाँटीमा हुन्छ, कानामा हुन्छ।
ए सुन चाहिँ मलाई अलिक नराम्रो लाग्छ, किनभने छोरी मान्छेले के अरे सुन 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 भन्दा भन्दा मेरो बिहे नै भएन, बुढो भइसकेँ, बुढो गर्ने भइसकेँ म।
बिचरा गाह्रो छ तिमीलाई पनि।
होइन खोर्सानी पनि अहिले बारीबाट टिपेर ल्याउनु भएको?
है है त्यतिकै आफ्नो बारी भनेको आफ्नै बारी हुन्छ नि,
हौ अहिले टिपेर ल्याएर अहिले खानुपर्ने है है है।
छान्नुपर्छ। यहाँ खालखालको छ नि, यस्तो खालने कुन खालको खाने हो?
हौ हौ यो म जस्तै रहेछ।
कालो कालो कलरको, रातो कलरको, डल्ले अकबरेको सेकेन्ड अकबरे, 4-5 वटा चाहिँ फ्राई गरेर निकाल्नु पर्ला होइन। छानी छानी खाउँ न आफ्नो बारीको।
चार पाँचवटा
आफ्नो बारीको त
पोल्दैन।
कहाँ पर्छ मुख। हात जलाउने विचार छ कि क्या हो?
अब म त भिडियो मात्रै बनाउने कोसिसमा छु त होइन, तपाईँ पकाउने हो, त्यहाँ के के गर्दै पकाउँदै हुनुहुन्छ मलाई थाहा पनि छैन होइन। ए आज फेरि
यो त अलि होचो होचो भयो क्या, यो अलि होचो भयो क्या?
हजुर होइन, यो त तपाईँले बनाउनु भएको होइन?
यो बनाउन त मैले बनाएको, यहाँ एक स्टेप भरेन लगाएर।
आमामामामा, उस्तै खालको। अनि म जस्तो पुड्के मान्छेले त्यो त कसरी पकाउने हो?
यो तिमीले नै राखेको होला साथी हो।
यो ढोको मैले राखेको पकाउनु नभ्याएर क्या, यो यहाँ माथि चढेर पकाउने हो होइन। अनि एउटी उस्तै खालको केटी परियो भने त यहाँ त अनि के
बामपुड्की पऱ्यो भने त त्यहाँ चढेर चाहिँ यहाँ हेर्नुपर्छ यस्तो
यहाँ होइन, यता यो कराई राख्नेमा चाहिँ चढेर पकाउनु पर्ने स्थिति आयो होला नि त यहाँ त।
त्यो गर्ने अन्त।
गाह्रो छ।
ल खोर्सानी फ्राई
खोर्सानी फ्राई भइसक्यो हाम्रो, टक्क लाएर होइन। पुण्यजीले टक्क लाएर यो मेथी पड्काउनुहुन्छ होइन। अनि यो हाम्रो कुकर,
अब मेथी,
अनि यो खाली बक्स चाहिँ मेरो बुक राख्ने बक्स हो होइन। खासै किताबहरू केही छैन, म पढ्दिनँ होइन, म एकदमै अल्छी छु वास्तवमा। अब चामलहरू यता छ यहाँ डब्बामा। त्यो चाहिँ के ल्याउनु भयो फेरि?
यो अर्को मसला।
ए मसला पनि दुई तिन थरी हाल्नुपर्ने
मसला फेरि फेरि खानुपर्छ नि एक बारको जिन्दा जानेमा।
अब। तर यो चाहिँ अरू कुरो चाहिँ त्यस्तै हो कि अब यो त अनि अति भयो भने दुईजनाले त्यति तरकारी खायो भने त अब यहाँ अलिक देखाउनु त, लु हेर्नु त।
आम्बो सिँगै डल्लै दुइटा घिराउला त टन्नै हुँदो रहेछ त।
अनि त्यत्रो ठुल्ठुला थियो नि त दुइटा त अनि यो चिया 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 चिया
ओहो एकछिन
हजुर।
अघि सघाउनु पर्दैन।
ए ल म यो चिया मैले ल्याइदिएँ ल, त्यतै खानु त्यतै,
ल धन्यवाद, चियाले सराप्न पाएन।
उतै उतै जानु, उतै, यता नआउनु। यो आज के विशेष गरेर होइन, नयाँ घर उद्घाटन होइन,
ओहो
नयाँ घर उद्घाटनमा चाहिँ सबै चडकचुडुक भइसक्यो होइन।
नयाँ घरमा यसरी बसेर खानुपर्छ। नयाँ घर टक खुपर खट्टी लगाएर
ओहो नयाँ घरमा अनि पुरै बेड सेट रेडी भइसकेछ होइन, झुल पनि रेडी भइसकेछ होइन, सुत्न मात्रै बाँकी। आजदेखि म सुतेरै उद्घाटन गर्छु। सुतेको चाहिँ भिडियोमा नदेखाउँ होला होइन, मैले सबै चडाकचुडुक पारेको छु भनेर भन्नु नमिल्ने, सब धैला मैला मात्रै छन्, लुगा पनि मैलै छ होइन। तर किचन चाहिँ नयाँ छ क्या यो होइन, जे भए पनि होइन, ह्यान्डमेड
यो kitchen Made in Nepal हो पुरै।
made in Nepal. यो बनाउने इन्जिनियर चाहिँ हाम्रो पुण्यप्रसाद अधिकारी होइन,
अब यसमा म मात्रै छुइनँ, प्रकाश थलङ पनि हो।
प्रकाश थलङ चाहिँ हेल्परमा मात्रै थियो यहाँ चाहिँ।
अनि विरोधमा फेरि अर्को एकजना थिए, हुनुहुन्थ्यो।
विरोधमा विरोधी पनि निस्के होइन।
विरोधी निस्के आमामा,
हाम्रो नेपालमा के भएको, विरोधै विरोध मात्रै हुन्छ, जेमा विरोध, राजनीतिमा विरोध, यही बनाउनुमा विरोध होइन, उता विरोध यता विरोध, एउटा बिरुवा राख्नु विरोध, के भएको यो हाम्रो देशमा।
एउटा बिरुवा राख्नु
भोलिदेखि चिया खानु पनि विरोध हुन थाल्छ है फेरि। आमै
है, चियामा विरोध त नआओस् हो।
हट। हो पुण्यजी पाक्यो त, चाख्दै हुनुहुन्छ क्या तरकारी?
हेरेको कतिको पाएको खोर्सानी भनेर
खोर्सानी चाहिँ हेर्दै हुन्छ, अघि मुखमा चाहिँ तरकारी एक चप्टो फुत्तै हालेर
खै म लुकी लुकी नहेर न, बरु बोलेर आउनु
यो खतरा मान्छे साथी के चाख्छ कि चाख्दैन भनेर यसो विचार गर्नु आएको त अघि एक पिस त घिरौलाको पिस पनि चोर्नुपर्छ। पहिलाका बुहारीहरूले खसीको मासु चाहिँ चोर्थे अरे, के अरे चुल्हा पकाउँदा पक्क पक्क खान्थ्यो अरे एउटा एउटा होइन, देख्छन् कि देख्छन्। तपाईँले त आज घिरौलामा पो उतार्नु भयो त यो कुरो त।
होइन। तिमी कस्तो मान्छे, आफ्नै साथीको बेइज्जत यसरी नगर न हो। यहाँ लुकाउनु पर्ने ठाउँमा
लास्टको फेरि भयो नि यो चाहिँ होइन, कस्तो हाँसो लाग्यो भने तपाईँले यसो त गर्नु ल ल यसरी नहसाउनुहोस् न, घिरौलाको तरकारी पनि चोरेर खाएर।
चाख्ने हो,
मेरो चाख्ने बानी छैन नि, तपाईँको त त्यो बानी रहेछ।
कप्पा मुखमा नै कोटी कोटारिहाल्छ।
लु अबदेखि यसो नगर्नु है ल पुण्यजी। आजको भिडियो चाहिँ विशेष गरेर एकदमै रमाइलो पनि छ। जुत्ताको दाम अन्दाज गर्दाखेरि चाहिँ 500 रुपैयाँ रिचार्ज तपाईँहरूलाई पुरस्कार पनि छ होइन। भिडियो हेर्नुहोस्, 10 मिनटको भिडियो हेर्दाखेरि 500 रुपैयाँ पुरस्कार जित्नुहोस्, 500 रुपैयाँ रिचार्ज पुरस्कार जित्नुहोस्, इन्जोय गर्नुहोस्। 500 रुपैयाँको रिचार्ज तपाईँहरूकोमा चाहिँ एकदम यहाँबाट ई सेवाबाट चाहिँ फुत्त हालिहालिन्छ होइन। तपाईँले चाहिँ 500को रिचार्ज लिएर इन्जोय गर्नुहोस् भन्दै आजलाई बिदा हुन चाहन्छु।
अर्को भिडियोमा फेरि जे पनि आउन सक्छ होइन, लावण्य देश पनि आउन सक्छ। लावण्य देश जानलाई किनेको यो जुत्ता चाहिँ होइन, विशेष गरेर लावण्य देश जानलाई किनेको जुत्ता हो। तर अर्को भिडियो पनि आउन सक्छ लावण्य देश जान ढिलो भयो भने होइन। सो अब नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबैजना आराम कुशलले रहनुहोला, सबैजना रमाएर बाँच्नुहोला, इन्जोय गर्नुहोला भन्दै आजलाई बाई बाई। पुण्यजी तपाईँ पनि बाई बाई भन्नुहोस् यहाँबाट। हाम्रो भिडियो आजको लागि सिद्धिन्छ। खै बाई बाई भन्नुभएको?
Bye bye.